नमस्कार साथीहरू, फेरि पनि मेरो यस च्यानलमा ब्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे र हिजो हाम्रो ठाउँमा पानी पर्यो, जसले गर्दाखेरि डाँडा डाँडामा मजाले हिउँ परिरहेको छ, देख्न सक्नुहुन्छ। म जुम गरेर देखाइदिन्छु, डाँडामा मजाले हिउँ परिरहेको छ। यो भागमा पनि अलिअलि परिरहेको छ। अब एकचोटि पानी पर्यो भने त हिउँ पुरै हुने गर्छ, यो डाँडादेखि वल्लो डाँडासम्म यो सबै पर्ने गर्छ। अलिक पछाडि अलिक अस्ति पुस माघमा पानी परेको भए यो डाँडाको माथि टुप्पा टुप्पामा हिउँ पर्ने गर्थ्यो भने अहिले चाहिँ फागुनको आधा अवधिमा पानी पर्यो, जसले गर्दाखेरि धेरै लेकमा मात्र हिउँ परिरहेको छ र पाथिभरा क्षेत्र सुकेटार क्षेत्रमा त अझ मजाले हिउँ परिरहेको छ। र यो भागदेखि सिधै उता गयो भने यो डाँडादेखि उतापट्टि झन् मजाले हिउँ परेको देख्न सकिन्छ। र पानी परेको कारणले गर्दाखेरि यो खेतबारी पनि पुरै सुक्खा भइरहेको थियो र खेतबारी पनि मजाले भिजिरहेको छ र लाएको सागसब्जीलाई पनि धेरै राम्रो भइरहेछ पानी परेर। पानी नपरेको पनि 6-7 महिना भइरहेको थियो र हिजो पानी परेको कारणले गर्दाखेरि यो लाएको सागसब्जी छ, यो लाएको सागसब्जीलाई एकदम राम्रो भइरहेछ। र यो बारी जोत्नको लागि अब ट्र्याक्टर लाएर मेसिन लाएर जोत्नको लागि एकदम सहज हुने गर्छ, किनकि मजाले पानी पर्यो, एकचोटि मजाले भिजिरहेको छ। पानी नपरेको कारणले यो टमाटरलाई पनि मजाले पानी पुगेको थिएन र पानी परिसकेपछि टमाटरलाई पनि मजाले पानी पुगिरहेको छ। यो पत्रको चम्सुर भयो, चम्सुरलाई पनि एकदम मजाले पानीले राहत गरेको छ। र खास गरी यो तलको लसुन एकदम सुक्खा भइरहेको छ पानी नपरेको कारणले र लसुनलाई यो आलुलाई धेरै राम्रो भइरहेको छ। र यो लाएको जुन प्याज छ, यो रोपेको प्याजलाई पनि धेरै राम्रो भइरहेको छ, किनकि अलिअलि ल्याएर लाएको पानी त्यस्तो मजाले लाग्ने गर्दैन आकाशदेखि परेको जस्तो। आकाशदेखि परेपछि चाहिँ जमिन मजाले भिज्ने गर्छ, जसको कारणले गर्दाखेरि 2-3 दिन 3-4 दिन पानी सुक्दैन। र यहाँ चाहिँ अस्ति मकै छरेको थियो, जसको कारणले र यहाँ चाहिँ अस्ति मकै छरेको थियो, पानी चाहिँ परेको थिएन, मकै त्यत्तिकै सुक्खा ठाउँमा छरेको थियो। र अब पानी परिसकेपछि मकै पनि एकदम मजाले आउने गर्छ र मकैलाई पनि धेरै राहत भइरहेछ र यो खेतबारीलाई पनि धेरै राम्रो भइरहेछ। यो परको कान्ला कान्लामा डढाएको थियो, अब घाँस मजाले आउने गर्छ पानी परिसकेपछि, किनकि मजाले भिज्यो, जसको कारणले गर्दाखेरि घाँस मजाले आउने गर्छ। अब हिजो भिडियो खिच्दा खिच्दै पानी पर्न थाल्यो र अहिले भोलिपल्ट बिहानको 11 बज्न लागिरहेको छ र 11 बजी मैले ब्लग खिचिरहेको छु र आज पनि पानी पर्न लागिरहेको छ। र यो बारीमा मकै छर्ने ठाउँमा यस्तो यस्तो झिक्रा लगेर यिनीहरू सबै सल्काउनु पर्ने हुन्छ, अनि मात्र बारीमा जोत्नको लागि सजिलो हुन्छ र मकै छर्न पनि सजिलो हुन्छ। र यो पानी परेर मकै छर्नको लागि चाहिँ धेरै सजिलो भयो। यो काटेर यो काँडाहरू थुपारेको छ यसरी, र यो काँडा लगेर हाल्नुपर्ने हुन्छ सल्काउने ठाउँमा र सल्काइदिइसकेपछि मात्र मकै छर्नको लागि सजिलो हुने गर्छ। र यहाँ पनि छ यो सुन्तलाको काँडा, यसरी छाँट्नुपर्ने हुन्छ। सुन्तला टिपिसकेपछि यसरी यो काँडा छाँटिसकेपछि मात्र अर्कोचोटि मजाले फल लाग्ने गर्छ, बोट चढ्नको लागि पनि सजिलो हुन्छ। र यो अर्कोचोटि आगो ठुलो हुने गर्छ र यत्तिकै यसरी यहाँ र यो काटेर फ्याँकेन भने लामो लामो हुन्छ र चढ्नको लागि पनि बोट चढ्नको लागि पनि अप्ठ्यारो हुने गर्छ र यसरी छाँटिसकेपछि मात्र बोट राम्रो हुने गर्छ। फलफुलको हाँगा काट्नको लागि चाहिँ यस्तो प्रयोग गरिन्छ, यसलाई भनिन्छ सिकेचर। र यो कागतीको हाँगा पनि यो सानसानो हाँगा छ, यिनीहरूलाई यसरी काटिदिनु पर्ने हुन्छ र यो पनि लगेर डढाएपछि मात्र कागती राम्रो हुन्छ। र हामीहरूकोतिर चाहिँ यो काँडाहरू सबै काट्ने गर्छौँ, किनकि काँडा काटिसकेपछि कागती टिप्नको लागि सजिलो हुने गर्छ, घोच्दैन। र यो काँडा यसरी फ्याँकिदिनु पर्ने हुन्छ अनि मात्र सजिलो हुन्छ टिप्नको लागि, काँडाले पनि घोच्दैन। नभए यो यत्तिकै राख्यो भने सबै काँडाले बोट चढ्नको लागि अप्ठ्यारो हुन्छ। र अब म यो सबै काटिदिन्छु तलदेखि।
माथि नैसम्म र यता पनि रहेको छ। र यो सबै उखेलेर डढाउनु पर्ने हुन्छ। हिजो यहाँ अलिकति उखेलेर राखेको छ, यत्तिकै यहाँ मुनि डढायो भने कागतीको बिरुवा मर्न सक्छ र यसलाई उखेलेर बारीमा ल्याएर डढाउनु पर्ने हुन्छ। र यसरी मल हालेको छ र यो मल छरिसकेपछि यहाँ जोतेर मकै छर्ने गरिन्छ। यहाँ चाहिँ सुन्तला बगान रहेको छ यता चाहिँ, र घर पछाडि पनि सुन्तला बारी रहेको छ। र यसरी मल बिछ्यौ र यसरी मल हाल्ने गरिन्छ र यसलाई छरेर यहाँ एकचोटि ट्र्याक्टरले जोतेर मकै छर्ने गरिन्छ। मकै छर्ने गरामा गाईको मल थुपारिसकेपछि यसरी छर्ने गरिन्छ, गाईको मल छर्ने गरिन्छ। हामीहरू मकै रोप्दा कुनै पनि बाली नाली लाउँदाखेरि युरिया मल अर्थात् रासायनिक मल प्रयोग गर्दैनौँ, गाईको मल पर्याप्त हालेर कुनै पनि बाली नाली लाउने गर्छौँ। हाम्रोमा रासायनिक मल अलिकति पनि प्रयोग हुँदैन। र यहाँ चाहिँ मकै छर्दै गरेको, अघि छरेको थियो, यहाँ गाईको मल अघि छरेको थियो र यहाँ चाहिँ मकै छर्दै गरेको छ। र यो माथिल्लो घरमा पनि मकै छरिसक्यो र यहाँ एउटा घर रहेको छ, यही एउटा घर हो, यहाँदेखि परसम्म रहेको छ र यो गरामा छर्दै हुन्छ र यो गरामा छर्ने बाँकी रहेको छ। पहिला यसरी जोतिसकेपछि मल पुरिन्छ अनि त्यस पछाडि माथि मकै छरेर फेरि यसलाई हलोले जोत्ने गरिन्छ अर्थात् मेसिनले जोत्ने गरिन्छ। पहिला पहिला हामीहरू गोरुले जोत्दाखेरि चाहिँ गोरुको सियै पछि लाउने गर्थ्यौँ, अर्थात् गोरुले जोतेको हलो हुन्छ त्यसको सियो पछि लाउने गर्थ्यौँ भने यसरी मेसिनले जोत्दाखेरि चाहिँ मकै एकैचोटि हान्ने गरिन्छ र हानिसकेपछि मेसिनले माथिदेखि यसरी पुर्ने गरिन्छ। र यहाँ एउटा रहेको छ र मुनतिर पनि रहेको छ। र मम्मी आउँदै हुन्छ मकै छर्नको लागि बिउ लिएर। बिउ कति ल्याउनु भयो?
एक पाथी। पहिला
एक पाथी बिउले पुग्छ। र सिबी पनि हान्नुपर्ने हुन्छ, पहिला सिबी हानेर अनि मात्र मकै छर्ने गरिन्छ। त्यसो गर्दा सिबी पनि हुने गर्छ, मकै पनि हुने गर्छ। अहिले बेलुकाको 4 बजिरहेको छ र हाम्रो ठाउँमा पानी पर्न लागिरहेको छ, किनकि वारिपारी डाँडा डाँडामा यता पारी पारी पानी पर्दैछ र हाम्रो ठाउँमा पनि पानी पर्ने सम्भावना निकै रहेको छ। आजभन्दा 6-7 दिन अगाडि पानी मजाले परेको थियो, जसको कारणले बारी पनि अझै चिस्यानै रहेको छ र यो लाको बाली नालीलाई पनि एकदम राम्रो भइरहेछ। खास गरी यो मकै सुक्खा जमिनमा छरेको थियो, मकैलाई चाहिँ धेरै राम्रो भइरहेछ अस्ति परेको पानीले, र अहिले पनि पानी चाहिँ पर्न लागिरहेको छ। र अहिलेको हाम्रो ठाउँको मौसम चाहिँ यस्तै रहेको छ। र यो पारी डाँडादेखि उता त हिउँ परेको पनि अझै माथि बजारदेखि त स्पष्ट देख्न सकिन्छ, मजाले हिउँ परिरहेछ। तुवालो चाहिँ मजाले लागिरहेछ, तुवालो लागेर हिउँ परेको चाहिँ देखिँदैन, तर तुवालो हटेको बेला हिउँ स्पष्ट देखिन्छ, मजाले देखिन्छ, किनकि पानी मजाले पर्यो, जसको कारणले गर्दाखेरि फागुनमै भए पनि मजाले हिउँ परिरहेछ अहिले चाहिँ।